Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी हजुरहरूले नै दिनुभएको स्टक क्वेरिजहरू के के छन् त्यसको बारेमा डिटेलले डिस्कस गर्नेछौँ है त। र रिसेन्ट डेजमा हामीले मार्केट हेर्ने हो भने लास्ट विक पुरै नै हामीले इन्क्रिमेन्ट देख्यौँ, ग्रिन क्यान्डल स्टिकहरूकै मात्रै फर्मेसन छ है। कुनै पनि दिन चाहिँ हामीले हेर्ने हो भने रेड क्लोजिङ दिएको छैन बजारले। फर्स्ट ट्रेडिङ डे 19 अङ्कको वृद्धि, second trading day 29 points, third trading day एउटा इन्डिसिजन क्यान्डल स्टिक बनायो, लगभग 11.9 अङ्कको वृद्धि देखियो यो दिन। र हाम्रो last and final trading day भनेको 3.1 अङ्कको वृद्धिमा मार्केट बन्द भएको छ। र एउटा जुन हाम्रो माइनर टाइम फ्रेमको मेजर रेसिस्टेन्स लेभल छ, यो रेसिस्टेन्स लेभलमा गएर साइडवेज मोमेन्टम बस्दै जुन यो क्यास लिक्विडिटी फ्रिज भएको थियो यो फ्लस आउट हुँदा पनि सस्टेन गरिराखेको छ भनेपछि अहिलेको प्रेजेन्ट कन्डिसनमा बजारको माहौल हामीले ठिकै पाएका छौँ होइन। हिजो अब विभिन्न न्युजहरू थियो, एमसिसीको न्युज भयो, लास्ट मिनट सर्किटको गेमको न्युजहरू भयो, त्यस्तो न्युजमा पनि बजार एउटा स्टेबल पोजिसनमा आएर क्लोज गरेको छ। किनभने फर्स्ट our त्यही न्युजहरूकै बेसिसमा एउटा इभेन्टले पनि असर गर्ने गर्छ मार्केटलाई। त्यो इभेन्टको असर भनेको हामीले 2723 आसपासको लेभलसम्म देख्यौँ भने क्लोजिङ सेसनमा मार्केट 2743को लेभलमा आएर क्लोज गरेको छ है त। सो अहिलेको प्रेजेन्ट कन्डिसन्समा मार्केटको ओभरअल हामीले सिचुएसन हेर्ने भने नर्मल छ, एकदमै राम्रै पोजिसनमा छ मार्केट भनेर हामीले मेन्सन गर्न सकिन्छ है त। सो अब आजको भिडियोमा सबै स्टक क्वेरिजहरू के के छन् हजुरहरूको त्यसकै बारेमा हामी डिस्कस गर्नेछौँ है। र हिजो हामीले ट्रेडर फ्लोसिट पनि हेरेका थिएनौँ। ट्रेडर फ्लोसिट हेर्ने भने हिजो 58ले बाई गरेको रहेछ मजाले, 44ले सेल गरेको रहेछ मजाले है। अरू भनेको नर्मलै देखियो, त्यस्तो मेजर चेन्जेस खाले यसो फ्लोसिट हेर्दाखेरि देखिएन। अग्रवाल सेक्युरिटिजको पनि बाइङहरू राम्रो थियो। सो एकदमै चेन्जेस केही पनि छैन, इन्डिभिजुअल स्टक फोकस गरेर चल्दाखेरि बेटरै देखिएको छ। एकदमै म्यानिपुलेसनवाला गेम चाहिँ हिजो त्यस्तो हामीले मेजर चाहिँ पाएनौँ है त। र अब स्टक क्वेरिजहरू के के छ हजुरहरूको, त्यही स्टक क्वेरिजहरू हेर्नतर्फ लागौँ। यदि नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सबैजनाले हाम्रो यो फ्री टेलिग्राम ग्रुपहरूमा छ, यहाँ सोसियल मिडिया पेजेसहरू छ, सबैमा फलो गरेर चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। छिट्टै नै अपडेटहरू आइहाल्छ है त। र धेरैजनाले पर्सनल आइडी पनि मागिरहनु भएको छ होइन, अब त्यो पनि म 2-4 विकभित्र यहाँनिर प्रोभाइड गरिदिन्छु, त्यसपछि हजुरहरू मैसँग जोडिएर कुरा गर्न पनि सक्नुहुन्छ। केही अब स्टक क्वेरिजहरू छ भने त यही आइडीहरूमा गएर गर्नु पर्यो, यसो पर्सनल टक कहिलेकाहीँ केही सजेसन्सहरूको लागि त्यस्तो अवस्थामा पनि हामी एभाइलेबल चाहिँ छौँ है त। र हजुरहरूको अब स्टक क्वेरिजहरू के के छन् हामी टप कमेन्ट्समा जाउँ र टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। 9813970059मा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ है त। र मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला र हाम्रो पेड ग्रुप भने टेलिग्राममा रहनेछ है। ल, अनि अफरहरू स्टिल भ्यालिड नै छ है, लामो समय भइसक्यो, लगभग 1.5 महिना भइसक्यो। अफर रेट ओल्ड मेम्बरकै रेटमा प्रोभाइड गरिराखेको छौँ, अझै पनि अलिकति समय चल्छ, त्यसपछि भनेको डिफ्रेन्ट प्लान्सहरू छ, त्यसपछि चाहिँ अफरहरू सबै नै बन्द हुन्छ होइन। अब केही अकेजनहरूमा अफर आयो भने आयो, होइन भने यस अहिलेलाई चाहिँ लास्ट अपर्च्युनिटी जस्तै छ, अझै 1 महिना जस्तो चल्छ अफर है। ल, अब हामी न्युएस्ट भयो टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। आरएचजिसिएल एन्ड टिपिसीको एनालाइसिस भन्नुभएको रहेछ। आरएचजिसिएलमा के छ? आरएचजिसिएल अल टाइम हाईमा छ, टेस्ट आउन सक्छ, 640सम्मको टेस्टतिर आउँदाखेरि लिन मिल्छ। 600को स्टप लस राख्नु होला, 700को टार्गेट राख्नु होला तपाईँले है त। विथआउट स्टप लस त रिस्क नै हुन्छ नि त, किनभने अल टाइम हाईको स्टकहरू हो होइन। र टिपिसीमा पनि सिमिलर केस नै छ, सिमिलर चार्ट प्याटर्नकै फर्मेसन छ, टेस्ट आउँछ 580 आसपासको रिजनसम्म। 560 टु 80को बाइङ जोन छ भने 520को स्टप लस हुन्छ, 660को तपाईँको टार्गेट हुन्छ। ब्रोकरको स्टक होल्डिङमा जाउँ हामी, त्यसपछि हामीले ल यसलाई 3 मन्थ्समा हेरौँ है त। टिपिसीको के छ? ल, टिपिसीको 3 मन्थ्सको होल्डिङ 39सँग 69,000 युनिट्स देखिन्छ। आरएचजिसिएलको होल्डिङमा को छ? 58को पार्टिसिपेसन, ओके ल 58कै पार्टिसिपेसन छ, 1,58,000 युनिट छ, 590को एभरेज रेट देखिएको छ एकदम। एसआइएफसी एन्ड एचआरएल गुरु भन्नुभएको छ। एसआइएफसीको बारेमा डिस्कस, एचआरएल त मैले हिजो पनि मजाले नै डिस्कस गरिदिएको थिएँ विथ इक्जाम्पल नै होइन। हजुरहरूले अब हेर्नुभएको छैन भने ठिक छ, भोलि चाहिँ जुन सेक्टर वाइज हुन्छ नि त्यहाँनिर चाहिँ सिमिलर स्टक रिपिट हुँदैन है। अब आज त डिस्कस गरौँ किनभने यो स्टक केही सेसन छ होइन। ल, एसआइएफसीमा हेर्नुहुन्छ भने तपाईँलाई बाइङ अपर्च्युनिटी 550को रिजनदेखि 65 आउँछ भने राम्रो हुन्छ। 625को फर्स्ट टार्गेट छ, 500को स्टप लस देखिन्छ है, ठिकै छ अहिलेको लागि पोजिसन। अब हिमालयन रिइन्सुरेन्स म्यासिभ भोल्युममा गइराखेको छ, हिजोको फ्लोसिट के छ हामीले त्यो पनि एकचोटि ट्राई गरिदिउँ होइन।
बाइङ छ, सेलिङ 45, 81, 19 भनेपछि 22, 22, 22, 11 भनेपछि ठिकै छ। Buying selling volume average calculate गर्ने हो भने चाहिँ नर्मलै देखिएको रहेछ। स्टेबल पोजिसनमै गएको छ, एउटा रिट्रेसमेन्ट टेस्ट पनि गएर सस्टेन गरेको छ भनेपछि अहिलेको लागि ठिकै कन्डिसन भन्छु म, एकदमै वर्स कन्डिसनमा छैन स्टक। टेस्ट आउँछ 880, 90 या 910सम्मको भने पनि तपाईँहरूको लागि बाइङ अपर्च्युनिटी लिन मिल्यो। 835को स्टप लस राख्नु होला। 1000देखि 1040को हजुरहरूको लागि चाहिँ यो रिजन भनेको चाहिँ एचआरएलको टार्गेट्स भनेर हामीले सेट गर्न मिल्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। पिपिसिएल र ह्याथवेको भन्नुभएको छ। पिपिसिएलको कन्डिसन के छ? पिपिसिएलले टेस्ट गर्न सक्ला 300को रिजन। टार्गेट लेभल 1 भनेको तपाईँको लागि 340 to 50, minor resistance 330को देखिन्छ है त। ह्याथवे इन्भेस्टमेन्ट के अल टाइम हाई ब्रेक गर्ला त भन्ने धेरैजनाको क्वेरिजहरू पनि मैले सुनिराखेको थिएँ होइन। अल टाइम हाई ब्रेक गर्न त त्यति ठुलो इस्यु नै लाग्दैन मलाई अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दाखेरि है। यो लेभलको ब्रेक गर्ने बित्तिकै होइन 1650को टार्गेट हो, त्यसपछि सिधै 1900को टार्गेट छ। र बाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले लगभग लगभग 1450देखि 70को रिजनलाई बाइङ जोन मान्ने होइन, किनभने मिड टर्म बाईको लागि हुन्छ नि त यो। 1300को स्टप लस हुन्छ अलिकति मिडियम टाइम फ्रेम हेर्ने हो भने। अब क्विक हेर्नुहुन्छ भने त 1370को स्टप लस जान्छ र फर्स्ट टार्गेट 1650 आसपासको ह्याथवे इन्भेस्टमेन्टमा राख्न मिल्छ। माइनर रेसिस्टेन्स नै अब त्यही 1600 आसपासमै देखिन्छ ह्याथवेमा है त। एमकेसिएल, एनडब्लुसिएल, एससिआइसीको एनालाइसिस प्लिज सर भन्नुभएको रहेछ। एमकेसिएल पोटेन्सियल भएको कम्पनी हो, फन्डामेन्टलतिर मात्रै पनि नजाम होइन, ओभरअल कम्पनीले कुन लेभलको चाहिँ गेन्सहरू दिइराखेको छ, कुन लेभलको चाहिँ अब इन्भल्भमेन्ट छ यहाँनिर होइन, साइडवेज मोमेन्टम बस्दा पनि राइजमा भल्युमको कुराहरू। सो अहिलेको लागि 1900को टार्गेट, सेकेन्ड टार्गेट 2200सम्म पनि हुन सक्छ एमकेसिएलमा है त। एनडब्लुसिएलमा ठिकै छ अहिलेको पोजिसन्स। बाइङको लागि अब 1000, 1020तिर आयो भने त एकदमै राम्रो हुन्छ तपाईँको लागि। 920को स्टप लस, फर्स्ट टार्गेट 1100देखि 1120को छ भने सेकेन्ड टार्गेट 1240को देखिन्छ है त। एससिआइसीको एनालाइसिस भन्नुभएको छ। ल एससिआइसीमा के छ? साइडवेज मोमेन्टमै छ, मिड टर्मको लागि हो भने ठिक छ। मिड टर्मको फर्स्ट टार्गेट भनेको 780को रिजन चाहिँ अहिलेलाई हामीले मेन्सन गर्न मिल्छ एसजिआइसीमा है त, सानिमा जिआइसी इन्सुरेन्स, जेनरल इन्सुरेन्स लिमिटेड होइन त। एनआरएनको टार्गेट सर, एनआरएनमा भल्युम राम्रो छ, ओभरअल प्ले पनि राम्रो देखिएको छ। अब अहिलेको लागि हामीले नर्मल सिम्पली यही लेभलको जुन फिबो छ, माथिको लेभल पनि तान्नु परेन, त्यसलाई तान्ने हो भने हाम्रो टार्गेट लेभल नेक्स्ट चाहिँ यसको 1700सम्म हुनसक्छ। 1480को लेभलभन्दा माथिको क्लोजिङ छ। सो अहिलेको लागि अब टेस्ट गर्दाखेरि पनि अब रिस्क लिने हो भने 1400 बिलो आउँछ भने त्यस्तो बेलामा प्रफिट बुकिङ हेरौँला, होइन भने 1700को टार्गेट राख्छु भन्न सकिन्छ। अब नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति होइन माथि नै पुगिसकेको स्टक छ, जस अलरेडी छ भने त्यो लेभलको रिस्क लिन सक्नुहुन्छ है त। सर नमस्ते, अहिलेको रिटमास के भन्नुभएको छ, दोर्दीको 1:1 राइटको कुरा यताउति भन्नुभएको होला, के गर्दा बेटर हुन्छ भने जस्तो लाग्यो। मैले अलिकति क्लियरली मेसेज चाहिँ बुझिनँ हजुरको है। ल दोर्दीको राइटको कुरा, अब राइट खाने हो भने त ठिकै छ, ट्रेड गर्ने हो भने चाहिँ कुन पर्सपेक्टिभबाट हेर्न मिल्छ तपाईँले भन्नुहुन्छ भने बाइङ भनेको लगभग 560देखि 590को एरियालाई राख्नुहोस्, स्टप लस 520को एरिया, फर्स्ट टार्गेट 650देखि 70को एरिया है त। गुड एनालाइसिस सर, डिएचपिएल वेडनेसडे सेल गर्नु भएन, अब के गर्ने भनिदिनुहोस् न भन्नुभएको छ। ओके, डिएचपिएलमा अब फ्लक्चुएसन्समा 360 तोडेन भने चाहिँ त्यस्तो अवस्थामा होइन 360 to 65को एरियालाई ब्रेकआउट दिन सकेन भने एक्जिट पोजिसन्स हेर्न मिल्छ। यदि यो लेभललाई पनि अब इन्ट्राडे बेसिसमै फ्लक्चुएट गर्दै गर्दै ब्रेकआउट दिन्छ भने नेक्स्ट टार्गेट 400को बस्छ डिएचपिएल है त। सर एमडिबीको अवस्था विश्लेषण गरिदिनु न भन्नुभएको छ। एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क है। ल मितेरी डेभलपमेन्ट ब्याङ्कको positions not bad, technical positions हेर्ने भने राम्रै छ, डबल बटम लागेको हो, टेस्ट पनि गर्यो, त्यसपछि मोमेन्टम गइराखेको छ, लो सेट गर्यो, higher high higher low higher high higher लोकै फर्मेसन छ। र अबको पुसमा 745 to 60को रिजनलाई ब्रेक गर्न सकेन भने एक्जिट पोजिसन्सको लागि तपाईँले हेर्नुहोला, ब्रेकआउट दिन्छ भने ठिक छ, होल्ड गर्न मिल्छ है त। सर नमस्ते, राधी बाई पोइन्ट हेरिदिनु न प्लिज भन्नुभएको छ। राधीमा ल राधीको लागि बाइङ पोइन्ट भनेको 390देखि 400को एरिया छ। अब स्टप लस चाहिँ अलिकति तलै बस्छ है, यसको 340तिर छ, किनभने एउटा राम्रै साइडवेज प्ले भएको एरिया हो नि त। सो बाइङ जोन 1 यही हो, टार्गेट 1 भनेको 445 to 50को एरिया देखिन्छ है त। सिएचएल एन्ड टामोरको एनालाइसिस सर भन्नुभएको रहेछ। सिएचएलमा के छ? र सिएचएलमा त ठिकै छ त अहिलेको लागि, 505को रिजन सस्टेनसम्म आत्तिनु परेन, राइजमा 550 तोडेन भने चाहिँ एक्जिट पोजिसन्स लिनु होला है त।
ल, टामोरले पनि टेस्ट गरेको रहेछ, ओभरअल ठिक छ। इनिसियल टार्गेट 590को छ, अब त्यसलाई ब्रेक गर्छ भने 640को नेक्स्ट टार्गेटमा हिँड्न मिल्छ है। एसएमएसएल पनि पोटेन्सियल भएको स्टक हो, एकदमै धेरै बढिसकेको छ। बढ्नको लागि हामीले हेर्ने हो भने 300को रेटबाट अब लगभग 1500-1600 पुगेको स्टक हो। इनिसियल टार्गेट भनेको यसको लागि अहिलेको फर्स्ट टार्गेट 1120 र सेकेन्ड टार्गेट भनेको 1230देखि 40 है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। नयाँ नियम ठिकै जस्तो लाग्यो, साना लगानीकर्ता फस्ने सम्भावना कम हुन्छ जस्तो लागेको छ। यस्तो साना लगानीकर्ता फस्ने चान्सेस कम हुन्छ भन्ने कुरा चाहिँ अलिकति गलत हुनसक्छ होइन। जस्तै अब एकदमै एग्रेसिभ पुस भइसकेको स्टकहरू भनेको त मिड टर्ममा पनि अझै पुस गर्न मिल्छ नि त। जस्तै अब लास्ट our पो नगर्ला नि त, 2-4% 2-4% गर्दै पुस गर्दा पनि एकदमै माथिल्लो लेभल पुगिसकेको स्टक छ भने त्यस्तोमा फस्ने चान्सेस हुन्छ, किनभने सेल गर्दा त डम्प गर्दै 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 जाने हो। अलिकति सेफ्टी वाइज नै आफूले स्टक पिक गर्नुभएको छ भने चाहिँ यो नियम ठिकै नै हो, नराम्रो नियम होइन, राम्रै छ नियम है, राम्रै हो। जस ओभरअल सबैलाई नै राम्रो हो। जस सम अब टप 5 कोही एकदमै अपरेट गर्ने मान्छे छ भने उनीहरूलाई अलिकति गाह्रो होला होइन, तर त्यो पनि लङ टर्ममा लिक्विडिटी आफ्नो राम्रो हुँदाखेरि त्यो पनि असर त गर्दैन। जस अब डिफ्रेन्ट स्ट्राटेजीमा चल्नु पर्यो, त्यति नै हो अपरेटरहरूलाई पनि। त्यो स्ट्राटेजी अब 2-4 होइन विकको रिसर्च या एउटा स्टेबल पोजिसन देखेपछि उनीहरूले पनि एउटा लुपहोल भेटाइ नै हाल्छन्। तर जस राम्रै नियम हो, सकेसम्म आफै सजग भएर चल्नुपर्ने मार्केट हो, त्यसको लागि चाहिँ अब आफै रेडी चाहिँ हुनु पर्यो है। एलइसीको डिटेल भनिदिनु न sir, love your channel and your analysis भन्नुभएको छ, thank you so much हजुरलाई है। एलइसीको के छ त अवस्था? एलइसीको अवस्था अब नर्मलै देख्छु म, एकदमै एग्रेसिभ बाइङ प्रेसर्सहरू छैन। यो लेभलको ब्रेकआउट हुन्छ भने टेस्टको लागि ठिक हो, बाइङ जोन 1 ठिक हो। अब स्टप लस तपाईँले यतातिर किन्नुहुन्छ 197तिर भने 180को स्टप लसमा चल्छु भन्नुहुन्छ भने राम्रो छ। चार्ट प्याटर्न पनि राम्रो छ, एउटा होइन ट्रायङ्गुलर फर्मेसन हामीले पाएका छौँ। यो लेभलको टेस्टमा बाई गर्न मिल्यो। ब्रेकआउट हुन्छ भने नेक्स्ट टार्गेट 220, सेकेन्ड टार्गेट 245को बस्छ, तर स्टप लस 180को चाहिँ तपाईँले राख्नुपर्छ है त। I'm inspired sir भन्नुभएको छ, ल बधाई छ हजुरलाई होइन। जस अब रिसर्च चाहिँ गर्नु पऱ्यो है, हाम्रै बेसिसको कुरा सुनेर जस्तै मैले एलइसीमा एउटा देखिरहेको होला होइन, अर्को मान्छेले अब हो यहाँ त होइन लोको फर्मेसन भइराखेको छ, फेरि लोवरलाई आइराखेको छ, फेरि लो फर्मेसन भयो, फेरि लोवरलाई आइराखेको छ भने अर्को पर्सपेक्टिभ होला। जस अब डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट एनालाइसिस हुन्छ। अब जे देखिन्छ सर हेर्दाखेरि म त्यो कुराहरू चाहिँ भनिदिइ नै हाल्छु होइन। मैसँग भएको स्टक छ भने पनि कतिपय स्टकहरू हामीसँगै भएको स्टक पनि मैले एनालाइसिस गरिराखेको हुन्छु होइन। अब त्यो स्टकमा चाहिँ ओहो यो त भोलि नै यहाँ लेभलमा पुग्छ, यसले त 30% रिटर्न दिन्छ भनेर त्यसरी भन्न त मिलेन। सो भिडियो बनाउँदा चाहिँ के छ चार्टमा त्यही नै मेन्सन गरिदिने हो, किनभने आफूले पनि रिसर्च गरेर किनेको हुन्छ, त्योमा त प्रमोट त्यति गरिरहनु पर्छ भन्ने जरुरी हुँदैन नि त। सो आफ्नो रिसर्च एकदमै इम्पोर्टेन्ट छ, त्यो चाहिँ याद राख्नु होला है। ह्याथवेको मैले मिड टर्म सर्ट टर्म सबै टार्गेट माथि मेन्सन गरेँ, हेर्नुभयो होला है हजुरले। ओके, एकदमै नै लामो कमेन्ट आएको रहेछ है त। हेलो सर गुड मर्निङ भन्नुभएको छ। मर्निङ है, आज हामी बिहानै भिडियो बनाइराखेको छौँ, लगभग 8:42 भयो होला अहिले। मैले एउटा कुरा कहिले नै बुझ्न सकिनँ कि कुनै स्टकको रेसिस्टेन्स यति पोइन्टमा छ, यो पोइन्ट तोडिन्छ भने ब्रेकआउट हुन्छ भन्दै गर्दा इन्ट्राडेमा प्राइस अप डाउन भइरहेको छ, जब त्यो स्टकको प्राइस रेसिस्टेन्सबाट 2-4 पोइन्ट घट्यो तब सेल गर्न छुट्यो कि भनेर। ए ओके ल हजुरको मैले लगभग पुरै कुरा बुझेँ। प्लिज हजुरको नेक्स्ट भिडियोमा यो दिनुभयो भने स्मल इन्भेस्टरलाई हेल्प हुन्छ। Thanks for daily awareness video भन्नुभएको छ। ल thank you so much for questions है त हजुरलाई। जस्तै अब त्यस्तो अवस्थामा के गर्न सकियो भने जस्तै फर इक्जाम्पल ल यही स्मल जस धेरै फ्लक्चुएसन त आएको छैन, तर यसको बेसिसबाट हामीले भनौँ है त। जस्तै अब तपाईँले रेसिस्टेन्स लेभल भनेर ठ्याक्कै हेर्दा यसको कहाँनिर छ, ठ्याक्कै 220को लेभलमा छ है। अब यो लेभलबाट किन्ने मान्छेको लागि त फर्स्ट इनिसियल टार्गेट भनेकै यही हो नि त होइन। यस्तो स्टकबाट सेफ बस्नको लागि अब म्याक्सिमाइज क्यापिटल गेन्सको लागि त हामी सेफ बस्नु पर्यो हो। त्यस्तो अवस्थामा चाहिँ टार्गेट लेभल 1 भनेको यो छ तपाईँको टार्गेट लेभल 250तिरको होला यो स्टकमा होइन त। बाइङ जोन भनेको अब यही लेभलमा नेगोसिएट गर्नुहुन्छ, स्टप लस लाग्यो भने त लागि नै हाल्यो, होइन भने भनेको तपाईँको लागि अहिलेको पोजिसन्सबाट हामीले यहाँनिर हेर्दाखेरि तपाईँको रिस्क भनेको 6%को, गेन भनेको 12%, सेकेन्ड गेन भनेको लगभग 26%को देखिन्छ यसमा है त। र यस्तो स्टकमा अब तपाईँले चाहिँ अब रेसिस्टेन्स लेभल पुग्यो, ओहो बेच्न सकिएन भन्ने लाग्छ भने के चाहिँ गर्न सक्नुहुन्छ, एउटा रिस्क मिनिमाइज गर्नको लागि पर्सेन्टेज बेसिसको प्ले गर्नु होला। जस्तै तपाईँले 100 रुपियाँको यो स्टक किन्नु भएको छ है, तपाईँसँग 100 किता छ फर इक्जाम्पल। अब तपाईँले फर्स्ट इनिसियल टार्गेट भनेर यसलाई किन्नु भएको छ, किनभने मार्केट बढिरहँदाखेरि हो नि त तपाईँले टार्गेटहरू चेन्ज गर्ने या स्टकमा अपरेटर इन्भल्भमेन्ट या केही इभेन्टले त्यो स्टकलाई नै असर गर्छ भन्ने हो, एउटा हामीले स्ट्राटेजी चेन्ज गर्ने, नभए त तपाईँको टार्गेट लेभल 1 यही हो, यही लेभलमा बेच्नुहुन्छ नि त, अनि त्यसपछि अर्को स्टक हेर्न थाल्नुहुन्छ। तर यो लेभलमा पुग्दाखेरि चाहिँ यो स्टकले अलिकति पोटेन्सियल देखायो भने ठिक छ। जस्तै यो स्टकको तपाईँले स्याडो काउन्ट गर्दा 225को रेसिस्टेन्स छ, तर ओभरअल एउटा क्यास फ्रिज भएको एरिया भनेको 217 छ। सो यस्तो अवस्थामा चाहिँ ठिक छ, 225 रिजेक्ट गरेर 217सम्म आयो भने होल्ड गर्न सक्नुभयो। तर यो 217तिर पनि अलिकति डगमगाए जस्तो लाग्यो आफूलाई अलिकति होइन, स्टकबाट विश्वास उठ्यो भने 50 किता चाहिँ बुक गरिदिने है। तपाईँसँग टोटल 100 किता छ इक्जाम्पलको लागि। त्यति गरेपछि के भयो, 50 किता त तपाईँको ब्याकअपमा आयो नि त होइन। अनि त्यसपछिको मोमेन्टम फेरि यही लेभलमा साइडवेज खेल्न थाल्यो भने चाहिँ तपाईँले स्टेबल पोजिसन छ होल्ड गर्छु भन्न सक्नुहुन्छ। अर यही लेभलको ब्रेकआउट दिन्छ भने टार्गेट 2को लागि वेट गर्ने, धेरै ग्रिड नगर्ने, अर्को स्टकमा स्विच गर्ने है। यो स्ट्राटेजी अपनाउँदा चाहिँ बेटर पोजिसन्सहरू हजुरहरूको निस्किन्छ जस्तो लाग्छ मलाई। अब जुन रेसिस्टेन्स पुगेर फोमोमा सेल गरिहालिन्छ, बेलुका बढ्छ भन्ने जस्तो केसमा चाहिँ 50% सेल गर्ने, 50% रिस्क लिने होइन। कि त अब 100% नै गरियो भने त होइन म्याक्सिमाइज गर्न सकिएन नि त प्रफिटलाई। कहिलेकाहीँ केसमा चाहिँ त्यही भएर यो चाहिँ हेर्न पनि जान्नु पर्यो है, अपरेटरको इन्भल्भमेन्ट छ कि अलिकति न्युज एन्ड इभेन्टले असर गरिराखेको छ कि भल्युमको प्ले के छ, टेक्निकल अवस्था के छ यो लेभलमा पुग्दा हो, त्यस्तो अवस्था चाहिँ हजुरहरूले अलिकति ध्यान दिनु पर्यो। त्यसपछि भनेको 50% हामीले पनि नर्मली गर्ने त्यही हो। हाम्रो कुनै कुनै स्टक अहिले टार्गेट लेभल 5मा पुगिसकेको छ होइन, त्योमा हामीले के गर्यौँ, हामीले पोर्टफोलियोको पुरै नै 30 to 35% त्यो स्टकमा इन्जेक्ट गरेका थियौँ। अहिले पनि हामीसँग 10% छ। जस्तै हामीले कुनै स्टक 700मा किनेर हामीले 930को टार्गेट राखेका थियौँ होइन, पछि पोटेन्सियल देखेपछि फेरि 930मा पनि हामीले त्यो स्टकलाई किन्यौँ भनेपछि अब त्यो स्टकको पोटेन्सियल के छ त्यसले डिटरमाइन गर्ने हो। अब सिङ्गल थ्योरी कुराले यहाँनिर हुँदै हुँदैन, प्र्याक्टिकल्ली नै इम्प्लिमेन्ट गर्दै सिक्दै जाने हो। सो सेफ बस्नलाई 50% बेचेर अनि फेरि बरु पोटेन्सियल देख्यो भने ठिक छ, मजाले जान्छ भने थपिदिने होइन। त्यसरी ग्रिड नगरिकन चलियो भने चाहिँ मजाले सकिन्छ है त्यो अवस्थामा पनि। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। टिपिसीको analysis thank you so much भन्नुभएको छ, you're welcome. टिपिसीको एनालाइसिस, स्टक होल्डिङ मैले सबै हेरिदिइहालेँ। एमकेएचएल र एसआरएलआईको ब्रोकर होल्डिङ, ल एमकेएचएलको ब्रोकर होल्डिङ हेरौँ। ल एमकेएचएलको 3 मन्थ्समा 17 नम्बरको रहेछ 53 है, र एसआरएलआई अलिकति मुभ आएको थियो हिजो, 58 नम्बरको 1,51,000 युनिट रहेको छ एसआरएलआईमा है त। एसएमएचएलको टार्गेट मैले मेन्सन गरि नै हालेँ। सर नमस्ते, गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। नमस्ते सर, माउली लघुवित्त र जिएमएलआईको टार्गेट हेरिदिनु न भन्नुभएको छ। ल माउली सामुदायिक लघुवित्तको टार्गेट 1 भनेको तपाईँको लागि एकदमै सिम्पल टार्गेट छ, 1520 देखि 40 को एरिया छ। टार्गेट 2 एकदमै राम्रो छ 1700 को है। र जिएमएलआईको लागि अहिले तपाईँले टार्गेट नै सेट नगर्नु होला, अहिले भनेको जम्मा 5000 6000 किता ट्रेड भइराखेको छ। जुन दिन चाहिँ है एकदमै म्यासिभ क्यान्डल स्टिकले इन्ट्राडे बेसिसमा ठुलो सेल गरेर यत्रो ठुलो रेड क्यान्डल स्टिकको भोल्युम आउँछ नि यहाँ, त्यो दिन मात्रै सेल गर्नु होला। अहिलेलाई मजाले ढुक्कले राख्न सक्ने अवस्थामै देखिन्छ। यो पनि एकदमै लो क्याप स्टक हो है, जम्मा कति 22 लाख किता जस्तो होला अहिलेको आइपिओमा। त्यो पनि अझै फिल्टर गऱ्यो भने त्यहाँनिर 6 मन्थको म्युचुअल फन्डको लकिङ यताउता हेर्दाखेरि 12-15 लाख किता जस्तो होला, एक्ज्याक्टली चाहिँ हेरेको छुइनँ मैले, तर अहिलेको लागि त्यस्तो नराम्रो छैन है। पिएमएचपिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। पिएमएचपिएलको ब्रोकर होल्डिङ भनेको 59 नम्बरसँग छ, 35,000 युनिट्स है। एसएचइएलको एनालाइसिस, एसएचइएलको पोजिसन के छ र एसएचइएलले आफ्नो सपोर्टलाई ब्रेक गर्दै गर्दै ट्राई गरिराखेको छ। राइजमा 260 तोडेन भने एक्जिट गर्न मिल्छ है। सर नमस्कार, एनएफएस एन्ड आरएलएफएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। नमस्कार है। एनएफएसको बारेमा भन्नुपर्दा अब रिट्रेस हुँदाखेरि 760 to 70 sustain गर्छ भने राम्रो, नेक्स्ट टार्गेट 900 प्लसको बस्न सक्छ, स्टप लस 700को छ तपाईँको लागि है। र आरएलएफएलको केसमा भनेको 620तिर पुग्छ भने त्यस्तो बेलामा कन्डिसन हेरेर एक लेभलको रिस्क लिन मिल्यो, 700देखि 740को टार्गेट छ आरएलएफएलमा। Thank you so much brother भन्नुभएको छ हरि तिमल सिन्हाजी, you're welcome है। फाइनेन्स के गर्ने डिटेलमा भनिदिनु न भन्नुभएको रहेछ। यसको बारेमा अब भोलि हाम्रो पुरै नै सेक्टर वाइज एनालाइसिस आउँछ, त्यसपछि हामी कुरा गरौँला है त। Thank you sir. एचआरएलको मैले डिटेल नै हिजो पनि आज पनि मेन्सन गरेँ क्लियरली, सबैलाई टार्गेट नै याद छ होला, 1000को लेभल आसपासमा छ नेक्स्ट टार्गेट। एचआइडिसिएलको भन्नुभएको छ। एचआइडिसिएलको लागि अहिलेको हामीले हेर्ने हो भने मिड टर्म पर्सपेक्टिभ ठिकै छ है, सर्ट टर्ममा पनि not bad नै भनौँ, 250को स्टप लस छ भने 290को टार्गेट छ है त। नमस्कार सर भन्नुभएको छ, नमस्कार है। रिभर फलको broker holding, promoter locking, open and selling टार्गेटको बारेमा बताइदिनु न प्लिज, thank you भन्नुभएको छ। ओके, रिभर फलमा, ल रिभर फलको कुरा गर्ने भने कहिले आएको छ स्टक, प्रमोटर सोच्ने बेला आयो र यसमा? ओके, 2022को जुन, ओके अझै 4-5 महिनाको टाइम फ्रेम त हजुरसँग बाँकी नै छ होइन। 23, 24, 25को जुनमा खुल्ने हो भनेपछि अहिले फेब्रुअरी चलिराखेको छ, त्यसलाई हामी त्यति आत्तिनु परेन अहिलेको लागि, ठिकै छ। टार्गेट लेभलको कुरा गर्ने हो भने तपाईँको फर्स्ट टार्गेट भनेको 900 छ। यो लेभलको ब्रेकआउट दिन सकेन फ्लक्चुएसनमा भने एक्जिट पोजिसन बनाउने होइन, किनभने एउटा सपोर्ट लेभलमा आएर थामिराखेको छ, यहाँ साइडवेज मोमेन्टम छ। यो लेभललाई तोड्छ भने होल्ड गर्नु होला होइन, ब्रेकआउट दिन सकेन भने एक्जिट पोजिसन्स बनाउन मिल्छ। ल आरएफपिएलको हामीले 3 मन्थ्स हेर्ने हो भने 42सँग छ 57, 45सँग 51, 960देखि 70कै एभरेज रेटमा रहेछ। तर यिनीहरूको लङ टर्मको होल्डिङ हेर्नुभयो भने धेरै तलको छ है। एफएमडिबिएलको सेलिङ टार्गेट, एफएमडिबिएलमा के छ? एफएमडिबिएलले अब टेस्ट दिन सक्छ तपाईँलाई लगभग 790 to 800। त्यसपछिको इनिसियल टार्गेट 840को छ, त्यसलाई सस्टेन दिएन भने एक्जिट पोजिसन हेर्न मिल्यो। एसआरएलआईको मेन्सन गरिहालेँ मैले। रिद्धिको भन्नुभएको रहेछ, रिद्धिमा के छ? रिद्धिको लागि स्टप लस 215को छ भने इनिसियल टार्गेट 255को छ है। नमस्ते सर, एएचपिसीले तनाव बनायो के गरौँ भन्नुभएको छ। एएचपिसीले पुरै नै साइडवेज मोमेन्टममा छ अहिलेको लागि त। अब 280को फर्स्ट टार्गेट, 300को सेकेन्ड टार्गेट है। एचआरएलको सेल टार्गेट अब त कण्ठ नै भयो होला हजुरहरूलाई होइन। अब वर्स्ट केस सिनारी पनि सोध्नु पऱ्यो, ए 1000 रहेछ अब भोलि नै किनिदिन्छु भन्ने होइन नि, फेरि यो टेस्ट जाँदाखेरि किन्ने हो। 840तिरको स्टप लस या 35को राख्नु होला। 915 बिलो आयो भने राम्रो बाइङ जोन हो। टार्गेट लेभल 1 1000देखि 1040को बन्न सक्छ है त। जिएमएफइएसको एनालाइसिस प्लिज भन्नुभएको छ। जिएमएफइएस ठिकै छ त, साइडवेज मोमेन्टम बसिराखेको छ, टेस्ट आउन सक्ला 1880देखि 1900सम्म। फर्स्ट टार्गेट 2100को छ, स्टप लस 1800कै रिजन देखिन्छ है। एचआरएलको पनि कुरा भयो, एनआरआइसी दुइटैको मैले मेन्सन गरिसकेँ। एसएमजेसीको एनालाइसिस प्लिज भन्नुभएको छ। एसएमजेसीमा के छ अवस्था? एसएमजेसी पनि ठिकै देखिएको छ है। अब 620 माथि नै सस्टेन गर्यो नेक्स्ट ट्रेडिङ डे भने त 675, त्यसपछि 725को टार्गेट बस्छ है। आरएचपिएलमा 855को बाई छ। ओके, कहिले किन्नु भएको थियो र आरएचपिएल 855मा त अलि अगाडिकै बाई होला, यो एडजस्टेडमा छ होइन, अनएडजस्टेड चार्टमा होला। अब यस्तो स्टकबाट स्विच गर्ने हो भने हो, होइन भने त मिड टर्म, किनभने लार्ज क्याप स्टक हो यो पनि। फर्स्ट टार्गेट रिजन भनेको 450, सेकेन्ड टार्गेट भनेको 485 है त। एचआरएल प्रफिट बुक गर्दा के हुन्छ? मजाले गर्न सकिन्छ, नाफा छ, आफूलाई पुगे जस्तो लाग्यो भने बुक गर्ने, अर्को स्टक हेर्ने होइन। म त प्रफिट बुक गर्नुपर्छ भन्ने नै मान्छे हो होइन, प्रफिट पुगेको छ भने त गरिहाल्ने हो नि, किन चाहिँ रिस्क लिइरहनु होइन। अर्को पोटेन्सियल स्टक जुन लाग्छ त्यतातिर सिफ्ट गर्ने होइन। तर के छ एचआरएलको अवस्था मैले अघि मेन्सन गरिदिनै हालेँ। अप्पर तामाकोसीमा ठिकै छ, 210 ब्रेकआउट दिन सक्दैन भने एक्जिट पोजिसन मिलाउँदाखेरि बेटर है। सिआइटीबाट सिफ्ट गरेर सिएचडिसी र एनआरएन, अब एनआरएन सिएचडिसीको टेस्ट आयो भने अलिकति गर्नु न है, नभए ठिकै नै छ पोजिसन। सिआइटी अलिक लङ टर्मवाला हो। सिएचडिसीमा अलिकति रिट्रेसमेन्ट आउँछ अस्तिको अल टाइम हाई आसपास भने चाहिँ अलिकति रिस्क लिन सकिन्छ जस्तो लाग्छ। जस आफूले पनि एनालाइसिस गर्नु है, फेरि सरले सिएचडिसी किन भन्यो भने जस्तो होला, तर आफूले पनि एनालाइसिस गर्नु। यो अलिकति टेस्ट आउँदाखेरि यसको मैले बुझेको कुरा अहिले चाहिँ के देखिरहेको छु सबै डिटेलली रिपोर्ट्सहरूमा भने चाहिँ उनीहरूले अब हाइड्रोमा जुन लगानी गरेका छन्, हाइड्रोको लगानीको त सबै लक इन पिरियड खुलिसक्यो। एनी टाइम यिनीहरूले इपिएस 100 माथि बनाइदिन मिल्छ त्यो बेच्ने हो भने है। सो त्यो पावरले गर्दा चाहिँ अलिकति सेफ होला कि भन्ने पर्सपेक्टिभले हो, नभए त्यही उयोमा पनि स्टिक भएर बस्न चाहिँ सकिन्छ है। सिएलआई भन्नुभएको छ, सिएलआईको राम्रो छ त, ओभरअलमा ब्रेकआउट दियो, ब्रेकआउट पछि टेस्ट गर्यो, नेक्स्ट टार्गेट फर्स्ट 760 सस्टेन गर्नु पऱ्यो, 820को नेक्स्ट टार्गेट है त। नमस्कार हजुरलाई पनि है। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एलइसीको मैले अघि इक्जाम्पल सहित बुझाइदिनै हालेँ। एनआरएम र सोनाको एनालाइसिस भन्नुभएको छ। ल एनआरएमको कन्डिसन पनि ठिक छ अहिलेसम्म, 570 अब बसुन्जेलसम्म भनेको तपाईँको लागि चाहिँ 620को टार्गेट छ। सोनाले 500देखि 520 तोड्नु पर्यो, त्यसपछि 600को टार्गेट छ है त। केपिसिएलको टार्गेट प्लिज। केपिसिएलको लागि त अब इनिसियल्ली तपाईँले हेर्ने भने 620 आसपासको टार्गेट बन्ला। आरएलएफएलको भइहाल्यो। पिआरओएफएलको सेलिङ टार्गेट्स भन्नुभएको छ। पिआरओएफएललाई सेलिङ टार्गेट 1 645 to 50 है त। रामचन्द्र केसीजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एनआरएमको बारेमा मैले मेन्सन गरिहालेँ। एससिएचसी स्टप लस गर्ने कि माथि जान्छ भन्नुभएको छ। श्वेत गङ्गा, अब यो लेभलको एडिसन्स हो तपाईँको 570देखि 80को भने अहिलेलाई वेट गर्नु। राइजमा 600देखि 605 ब्रेक गरेन भने सेल गर्नु, 550को स्टप लस राख्नु है। सिएलआई लङ टर्म ठिक छ, मजाले राम्रो स्टक छ। एचआरएलको कुरा गरिहालेँ। सर्वोत्तमको फर्स्ट टार्गेट SARBTM, ल, सर्वोत्तमको फर्स्ट इनिसियल टार्गेट 850 छ, सेकेन्ड टार्गेट 950को एरिया देखिन्छ है त। बाइङ सिग्नल भ्यालिड नै छ। एचआरएल त अब धेरै नै धेरैजनाको क्वेरिज रहेछ, मैले यस बुझ्नु नै भइहाल्यो होला कस्तो छ सेन्टिमेन्ट। 770को स्टपलस राखेर ट्रेड गर्ने भने यसमा पनि मिल्छ, 850को टार्गेट राख्न सक्नुहुन्छ है। एनआरआइसी भइहाल्यो, न्यायदीको पनि भयो, जिएमएलआईको पनि मैले मेन्सन गरिहालेँ, एससिआइसीको पनि मेन्सन भयो, सोना ह्याथवे बाइजोन दुइटै मेन्सन गरिहालेँ। वरुणको रहेछ है त। ल, वरुण चाहिँ नयाँ स्टक आयो। ल, वरुणको लागि पनि ठिकै छ, एउटा रिट्रेसमेन्ट आएको देखिन्छ है। सो 560, सरी, 460 सस्टेन गऱ्यो भने लिनु होला, 500को टार्गेट, होइन भने वेट है त। एमइएल बाई गर्यो, एमइएलको पोजिसन राम्रो छ है, ठिकै देखिराखेको छु मैले। अहिलेलाई रिट्रेसमेन्ट आएको छ, 300को स्टप लस राख्नु, 340तिर किन्नु होला, 380देखि 400को फर्स्ट टार्गेट है त। एनजिपिएल र प्रभुको टार्गेट, एनजिपिएलको के छ अवस्था? एनजिपिएलको पनि ठिकै छ, फर्स्ट टार्गेट 300को रिजन छ। अब ब्याङ्क त त्यति नहेरे पनि हुने हो अहिले एनालाइसिस गर्नको लागि, किनभने सर्ट टर्म पर्सपेक्टिभबाट एकदमै होइन यही पाराले जाला भन्ने अझै इन्डिकेट गरेको छैन। मिड टर्मको लागि त बाइङ जोन वानमा छ, मजाले मिड टर्म हेर्न मिल्यो है त। एचआरएल एमडिबीको ब्रोकर होल्डिङ thank you भन्नुभएको छ। एचआरएलमा के छ अवस्था? एचआरएलमा 29को छ, 99,000 युनिट्स है, मेजर होल्डिङ। अरू त्यहाँ स्क्रिनसट गरेर हेर्नु होला। एमडिबीमा के छ? मितेरी डेभलपमेन्ट ब्याङ्कमा एमडिबीमा 34को छ, 65,000 युनिट्स है त। एचडिएल एनटिसी डिप एनालाइसिस धेरै दुःख दियो। यिनीहरू भनेको अब मिड टर्म लङ टर्म खाले स्टक हो, एनालाइसिस त्यति गरेर नै पर्दैन होइन, हिजोको भिडियोमा पनि छ। एचडिएलको लागि 1240 कि कति छ यसको इनिसियल्ली, यो त बढेकै छैन, 1240को टार्गेट छ। अब स्विच गरेर ट्रेडिङ स्टक जाने भने ठिक छ, होइन भने यिनीहरू भनेको मिड टर्म स्टक हो। फर्स्ट टार्गेट 930, सेकेन्ड टार्गेट 1000 एनटिसीमा है। एनआरआइसीको टार्गेट मेन्सन भइहाल्यो, सिआरडिसी भयो, केपिसिएल भयो, सिकेएचएल र एनएमएफइएसको टार्गेट। ओके, सिकेएचएलको टार्गेट वान भनेको 870 टु 80को छ। एनएमएफइएस अलिकति मिड टर्म राख्ने खाले स्टक छ, फर्स्ट टार्गेट 1400, सेकेन्ड टार्गेट 1480देखि 1500 है। पिएचसिएलको टार्गेट कति हो भन्नुभएको छ। पिएचसिएलको नेक्स्ट टार्गेट 800को राख्न मिल्छ, टेस्ट आउन सक्छ 660को एरियासम्म है। सर नेप्सेलाई 4000मा पुऱ्याउनु न प्लिज। नेप्से होइन, अब कुनै स्टक चाहिँ अब पुऱ्याउनु भन्दा पनि त्यतिको पोटेन्सियल देखेपछि जहाँ गइहाल्छ होइन, त्यो हामीले पुऱ्याएर पुग्ने कुरा चाहिँ होइन है त। यो Nepali village channel thank you so much हजुरलाई for love reactions. Yogendra Mishraji thank you so much हजुरलाई पनि for love reactions. First comment MKCL भन्नुभएको छ, एमकेसिएलको मैले मेन्सन गरिदिइहालेको छु होइन, सबै पर्सपेक्टिभ ठिकै छ, टेस्ट आउन सक्छ, त्यति आत्तिनु पर्दैन है त। Vinod Magarji thank you so much हजुरलाई for love reaction. Krishna Gharai Lumbini thank you so much हजुरलाई पनि फर लभ रियाक्सन है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू रहेको छ, हजुरहरूले फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि हजुरहरूले जोइन गर्न सक्नुहुन्छ है त। र पेड ग्रुपको लागि यहाँ दिएको नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us है। Happy trading.